सरकारले गरेका निर्णय लुकाउनु पर्ने खास कारण देखिँदैन। जे निर्णय भयो त्यसलाई तत्काल सार्वजनिक गर्दा नागरिकले उचित समयमा सूचना पाउने थिए। तर केपी ओली प्रधानमन्त्री भएपछि मन्त्रीपरिषदका निर्णय केही दिन गोप्य राख्ने गरिएको छ। विगतमा पनि ओली नेतृत्वको सरकारले तत्काल निर्णय सार्वजनिक गर्ने परिपाटीलाई लत्याएको थियो। अहिले पनि ओली सरकारले त्यसलाई पछ्याएको छ। ओली प्रधानमन्त्री भएपछि वर्षातपछिको प्राकृतिक विपत्तिमा मृत्यु भएका तथा बेपत्ता भएका तथा त्रिशुलीमा बस खस्दा बेपत्ता यात्रुको परिवारलाई राहत रकम दिने जस्ता महत्त्वपूर्ण निर्णय पनि तत्काल सार्वजनिक भएन। गत सोमबार 21 जना सचिव सरुवादेखि राजदूतहरू सिफारिसको निर्णय पनि लुकाइयो। केही मन्त्रीहरूले गोप्य तरिकाले सञ्चार माध्यमलाई निर्णय जानकारी गराए पनि औपचारिक रूपमा भने सरकारले लुकाउने गरेको छ। प्रधानमन्त्री ओलीले मन्त्रीपरिषदको निर्णयलाई परिपक्व हुन दिनुपर्ने भन्दै 24 घण्टापछि मात्रै सार्वजनिक गर्ने नीति लिएका हुन्। तर कतिपय तत्कालै सार्वजनिक गरेर जनतालाई जानकारी दिनुपर्ने निर्णय पनि लुकाइन्छ भने 24 घण्टा भनेकोमा 3 दिनसम्म लुकाउने गरिएको छ। सुशासन ऐनको दफा 6 ले पारदर्शिता, वस्तुनिष्ठ, जवाफदेहिता र इमान्दारितालाई प्रशासनिक कार्य सञ्चालनका प्रमुख आधार मानेको छ। यही अनुसार मन्त्रीपरिषदले आफ्नो निर्णय तत्काल सार्वजनिक गर्नुपर्ने हो, तर त्यसो नगरेर सूचनाको हकबाट नागरिकलाई वञ्चित गराएको छ।
यदि कसैले सूचना लुकाए अथवा सूचना दिन अटेरी गरे भने त्यस्ता व्यक्तिलाई 25,000 रुपियाँसम्म दण्ड हुने व्यवस्था छ। कर्मचारी भए विभागीय कारवाही हुन्छ। यदि अन्य राजनैतिक कर्मी भए पनि त्यो चाहिँ राष्ट्रिय सूचना आयोगको कन्टेम्प्ट अफ कोर्ट, एक प्रकारले राष्ट्रिय सूचना आयोगको आदेशको अपहेलना गरेकोमा अर्को 10,000 रुपियाँ दण्ड हुने व्यवस्था छ। त्यस्तो दण्ड भयो भने एक प्रकारले व्यक्ति नैतिक रूपमा पतन भएको मानिन्छ। यसर्थ आम जनताको पक्षमा काम गर्छु भनेर सार्वजनिक निकायमा बसेको कुनै पनि पदाधिकारीले सूचना लुकाउन मिल्दैन। आम जनतालाई जति पारदर्शी ढङ्गले सूचना दिन सक्यो त्यति नै आफूप्रतिको विश्वसनीयता बढेर जान्छ भन्ने कुरा सबै सार्वजनिक पदमा बसेका मान्छेले बेलैमा बुझ्नुपर्छ।
स्वार्थ अनुसार निर्णय गर्ने प्रवृत्तिलाई ढाकछोप गर्नका लागि ओली सरकारले ती निर्णय सार्वजनिक गर्न आनाकानी गर्ने गरेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको आरोप छ।
सबै कुरा प्रणालीगत रूपले काम हुनुपर्छ। स्वेच्छाचारी ढङ्गले काम गर्ने, व्यक्तिवादी ढङ्गले काम गर्ने हुनुहुन्न। आफूलाई मन लागेको थियो फल्नालाई एक ठाउँमा सरुवा गरिदिने, आफूलाई मन लाग्यो अर्कोलाई बढुवा गर्ने, त्यस्तो हुँदैन। यो त प्रणालीगत ढङ्गले काम गर्नुपर्छ, संस्थागत ढङ्गले काम गर्नुपर्छ। त्यो हो डेमोक्रेसी भने। डेमोक्रेसी चाहिँ पोलिटिकल डेमोक्रेसी, राजनीतिक लोकतन्त्र त ल्याउने, तर व्यवहारमा चाहिँ सबै स्वेच्छाचारी गयो भने हामीले लोकतन्त्र लडेको के चाहिँ मतलब भयो त?
सरकारले गर्ने काम, कारबाही र निर्णय देश र जनतासँग जोडिएको हुन्छ। कतिपय निर्णय त प्रत्यक्ष नागरिकसँग जोडिएको हुन्छ, तर त्यस्ता निर्णय तत्काल जानकारी नहुँदा नागरिकलाई शास्ति हुन सक्छ। सुशासन र पारदर्शिताको कुरा गरेर नथाक्ने सरकारले सार्वजनिक गर्न नखोज्नुलाई कतिपयले अर्थपूर्ण रूपमा लिएका छन्।